हिंसात्मक गतिविधि तथा चन्दा आतंक बढ्दै गएपछि गत फागुनमा सरकारले विप्लव नेतृत्वको नेकपा माओवादीलाई राजनैतिक प्रतिबन्ध लगाई कारवाही सुरु गरेको थियो। 5 महिनाको अन्तरालमा 698 जना नेता कार्यकर्ता पक्राउ परिसकेका छन्। हालसम्म प्रहरी पक्राउमा परेका मध्ये स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली नै नेकपा माओवादीका सबैभन्दा ठूला नेता हुन्। पोलिट ब्युरो सदस्य भरतबहादुर बम, मोहन बहादुर कार्की सहितका नेताहरू अहिले पनि प्रहरीकै नियन्त्रणमा छन्।
प्रहरीले वास्तविकता के हो त्यो कुरामा को खोजी गर्छ।
शरीरमा देखेको चोटहरू चाहिँ के हो?
होइन, तपाईँ त्यसरी त्यो सबै चिजहरूको हामीले किता कितामा त्यसको जवाब हामी दिँदैनौँ। हामी चाहिँ वास्तविक निष्कर्षमा नपुगेसम्म सबै विषयमा निक्लोको लागि आवश्यक प्रक्रियाहरू पुरा गर्छौँ।
उनको मोबाइलमा चाहिँ केही म्यासेजहरू, भिडियोहरू पनि भेटिएको भन्ने थियो।
होइन, मैले भने नि तपाईँको घटनास्थलमा भेटिएका शङ्कास्पद चिजहरू जसलाई निरूपण।
पछिल्लो समय विप्लव माओवादी आक्रामक स्थितिमा देखिएको छैन, ऊ रक्षात्मक अवस्थामा पुगेको छ। जिल्ला सेक्रेटरीदेखि जिम्मेवार नेताहरू पक्राउ पर्नु, कतिपय नेता कार्यकर्ताहरू नेकपामै प्रवेश गर्नुले विप्लव समूह थप शिथिल बनेको देखिएको छ। त्यसैले पनि वर्तमान समय सशस्त्र सङ्घर्षका लागि उपयुक्त समय नभएको कतिपय वाम विश्लेषकहरूको तर्क छ।
सम्मिलित भएर आएको गणतन्त्र हो नि, होइन? उहाँले चाहिँ यो गणतन्त्रको प्रयोग त बोलेर गर्नु पर्यो नि त, होइन? तपाईँले चाहिँ थोरै चाहिँ सानो मिलिसिया लिएर त्यसलाई बम पड्काएर समाजलाई आतङ्कित पारेर कुनै पनि राजनीतिक परिणाम आउँदो रहेछ भन्ने कुरा त हामीले लडेको चाहिँ यति ठुलो आन्दोलनले पनि त्यही शिक्षा दिइरहेछ भने तपाईँ फेरि त्यसैलाई दोहोऱ्याउँदै हुनुहुन्छ।
यसबीचमा वार्ता र सहमतिका लागि सरकारी र विप्लव समूह दुवैबाट कसरत भए पनि परिणाममुखी बनाउने कुनै गृह कार्य भएको देखिँदैन। सरकार समेत एकतर्फी रूपमा विप्लवप्रति दमनको नीतिमा केन्द्रित भएको देखिन्छ। अहिलेको अवस्थामा असन्तुष्ट पक्षलाई तर्साउने नभई फकाएर शान्त बनाउन सरकारले भूमिका खेल्न जरुरी छ। क्यामेरामा विजय ठकुराठीका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।